दर्शक मित्र नमस्कार। आज हामीले यो भिडियोमा निर्जला एकादशी व्रत कहिले पर्दछ, तिथिमितिको बारेमा जानकारी, त्यस पछाडि तुलसी रोपण विधि के कस्तो रहेको छ संक्षेपमा यो भिडियोमा जानकारी दिँदैछौँ। अन्त्यसम्म हेरेर लाभ उठाउनुहोला। शास्त्रमा के बताइएको छ भने निर्जला नामसा प्रोक्ता सर्वपाप प्रणाशिनी एकैव सर्वदा प्रोक्ता सर्वैकादश्य फलप्रदा भनिएको छ। यो निर्जला नाम गरेको एकादशी एकदमै प्रसिद्ध रहेको छ। यसले सम्पूर्ण पाप नाश गर्दछ र वर्षभरि सबै एकादशीको व्रतको फल जुन प्राप्त हुन्छ यो एउटै एकादशीको व्रतबाट हामीले फल प्राप्त गर्न सक्दछौँ पनि भनेर यो श्लोकले बताएको छ। त्यसकारणले यो निर्जला एकादशीको महिमा र यसको महत्त्वको बारेमा त यहाँहरूले जानकारी प्राप्त गरिसक्नुभयो। आउनुहोस् अब तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। दर्शक मित्र, विक्रम सम्वत 2083 साल असार महिनाको 11 गतेको दिनमा जुन बिहिबारको दिन एकदमै पावन र पवित्र दिन परेको छ, बिहिबारको दिनमा एकादशी तिथि बेलुका 9 बजेर 31 मिनटसम्म रहेको छ र निर्जला एकादशी व्रत तुलसीको दल राख्ने दिन रहेको छ। दर्शक मित्र, यस दिनमा हामीले एकादशीको व्रत बस्छौँ र तुलसीको दल राख्छौँ। अब दल राख्ने के हो, कसरी राख्ने, त्यसबारेमा हामी जानकारी लिन्छौँ। सनातन हिन्दू धर्म संस्कृतिमा तुलसीलाई एउटा केवल वनस्पति अथवा केवल एउटा झार नभइकन यो साक्षात् लक्ष्मी र विष्णुप्रियाका रूपमा पनि हामीले पूजन गरिन्छ, महत्त्वका साथ लिइन्छ। हरेक सनातन धर्मीको घरमा, प्रत्येकको घरमा एउटा के त तुलसीको मठ हुनु अनिवार्य नै रहेको छ। हामी हिन्दू हौँ, सनातनी हौँ भन्छौँ भने हाम्रो घरमा तुलसीको मठ हुन्छ नै। वर्षभरि नै हामीले घरमा सुख शान्ति सकारात्मक ऊर्जा प्राप्त होस् भनेको कारणले पनि तुलसीको पूजन गरिन्छ, तुलसी रोपण गरिन्छ। त्यसकारणले अब यो निर्जला एकादशीको दिनमा तुलसीको दल कसरी राख्ने, हामीले वर्षभरि पूजा गर्ने एकादशीमा तुलसी मैयालाई कसरी हामीले रोपण गर्ने त, त्यसबारेमा यो भिडियोमा जानकारी दिन्छु। अन्त्यसम्म हेरेर लाभ उठाउनुहोला। विशेषतः हामीले यस दिनमा सर्वप्रथम त सबैले अन्य दिन जस्तै अलिकति छिट्टै उठ्छौँ र ब्रह्म मुहूर्तमा उठेर स्नान र शुद्ध रहिसके पछाडि अब हामीले आफ्नो नित्य कर्म पश्चात तुलसीको मोठ नजिकै जान्छौँ। हामीलाई यो दिनमा तुलसीको बीज रोपण गर्नको लागि आवश्यक चिजहरूमा तुलसीको बिउ अथवा मञ्जरी जुन भनिन्छ, त्यस पछाडि चोखो माटो अथवा बालुवाको मिश्रण भए पनि अझ राम्रो हुन्छ। पूजाका सामग्रीहरू चन्दन, अक्षता, जौतिल, यी चिजहरू, फुल चाहियो। त्यस पछाडि पञ्चामृत अनि तामाको कलश पनि आवश्यक हुन्छ। यी चिजहरू तपाईँले सर्वप्रथम तयार बनाएर राख्नुहोला। अब हामीले तुलसीको यो मञ्जरी अथवा बीज कहाँ राख्ने त? तुलसीको मठमा नै राख्ने चलन छ, कतै कतै छुट्टै गमलामा पनि राखिन्छ। आफ्नो स्थान अनुसारको र आफूले के गर्दै आउनु भएको छ त्यसरी नै शुद्ध स्थान बनाउनु होला र त्यो स्थानमा सर्वप्रथम त कर्णपात्रको जल सेचन गर्नुहोला, पञ्चगव्य सेचन गर्नुहोला, शुद्ध बनाउनुहोला। र तपाईँले जौ तिल कुश हातमा लिएर मैले यो ज्येष्ठ शुक्ल एकादशीको दिनमा बीज जुन तुलसीको बीज रोपण गर्दैछु भनेर सङ्कल्प गर्नुहोला र हे तुलसी माता, आज ज्येष्ठ शुक्ल एकादशीका दिन मेरो घरमा सुख शान्ति र समृद्धिका लागि तपाईँको दल राख्दैछु, मेरो पूजा स्वीकार गर्नुहोला। यसरी तपाईँले सङ्कल्प गर्नुहोला। त्यो हातमा लिएको जौ तिल कुशलाई चाहिँ त्यहीँ जहाँ रोपण गर्दै हुनुहुन्छ त्यहीँ छोडिदिनु होला। अनि त्यहाँ के गर्नु पर्यो त? ओमकार लेख्ने भनिन्छ, ओमको चिन्ह बनाउनु होला, पूजा गर्नुहोला। अनि त्यस पछाडि हातमा त्यो बीज जुन तुलसीको बीज भनिन्छ, बिउ भनिन्छ, त्यो अघिल्लो दिनबाटै भिजाएर राख्नु भएको भए अझ राम्रो, अथवा त्यहीँ पानीमा नै भिजाइहालिन्छ। त्यसलाई हातमा लिनुहोला र ओम महाप्रसाद जननी सर्वसौभाग्यवर्धिनी आदि व्याधि हरा नित्यम तुलसी त्वं नमोस्तुते भन्दै तपाईँले के त यो बीज छर्नुहोला। हे तुलसी माता, तपाईँ महाप्रसाद दिने जननी हुनुहुन्छ, सबै प्रकारको सौभाग्य बढाउने हुनुहुन्छ, सबै मानसिक र शारीरिक रोगहरू नष्ट गर्ने तपाईँ तुलसी देवीलाई म नमस्कार गर्दछु भनेर यो मन्त्रलाई कम्तीमा पनि 3 पटक अथवा 7 पटक उच्चारण गर्दै तपाईँले बिउलाई माटोमा के त छर्नुहोला र माथिबाट हल्का छोपिदिनु होला। र यसरी ढाकिसके पछाडि तपाईँले पूजन गर्नुहोला। पूजन गरिसके पछाडि तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भने अब एक महिना पछाडि यानि कि आषाढ शुक्ल एकादशीको दिनमा तिनै तुलसी जुन उम्रिन्छन् ती तुलसीलाई हामीले सार्ने हो। त्यसकारणले दैनिक रूपमा जल राख्ने, हेरचाह गर्ने गर्नुहोला, प्रत्येक दिन पूजन गर्नुहोला। त्यो ठाउँमा हामीले तुलसीको मठमा त पूजन गर्ने, दिप बाल्ने नित्य नै गरिहालिन्छ। त्यस्तै गरी घामको प्रकाश के कस्तो छ अथवा त्यहाँ केही छारी राख्नुपर्ने छ कि बिउ उम्रिँदाखेरिमा के छ, त्यो आफूले नित्य रूपमा हेर्न भने नभुल्नुहोला। यसरी तपाईले तुलसीको दल राख्न सक्नुहुनेछ यो एकादशीको दिनमा। अन्य एकादशी जस्तै यस एकादशीमा पनि तपाईले उही तरिकाले भगवान विष्णुको पूजन गर्ने गर्नुहोला। विष्णुको पूजन गरेर तपाईले एक भक्त रहेर भगवान विष्णुमा समर्पित रहेर अनि तपाईले व्रत बस्न सक्नुहुनेछ। विशेषतः यो कति बेला गर्ने त? 7 बजेभन्दा अगाडि नै तपाईले गर्न सक्नुभयो भने तुलसीको बीज राख्ने अत्यन्तै शुभ मुहूर्त पनि रहेको छ। यो समयमा तपाईका लागि अनुकूल मिलेसम्म 7 बजेभन्दा अगाडि नै राख्नुहोला। तर सामान्यतया हामीले वर्षभरि गर्ने कर्म अन्तर्गतको कर्म भएको हुनाले यसलाई विशेष मुहूर्त छोपिराख्नु आवश्यकता पनि छैन। यसरी तपाईले तुलसीको दल राखेर अनि एकादशी निर्जला एकादशी भनिएको छ, सकेसम्म जल पनि सेवन नगरिकन व्रत बस्ने एकादशी हो र आफ्नो स्वास्थ्यले जतिसम्म दिन्छ त्यतिसम्म चिजहरू ग्रहण गर्नुहोला। मैले अघिल्लो अघिल्लो एकादशीहरूमा पनि यहाँहरूलाई भन्दै आइरहेको छु, आफ्नो स्वास्थ्यले कतिसम्म सक्नुहुन्छ त्यतिसम्म व्रत बस्नुहोला। र यो निर्जला एकादशीमा बसेको व्रत भनेको वर्षभरि 24वटा र अहिले त अधिक मास 26वटा एकादशी मध्येमा यो एकादशीमा बसेको व्रतको प्रभाव यो बाँकी रहेका 25वटा एकादशीको फल पनि प्राप्त हुन्छ पनि भनिएको हुनाले यो एकादशी विशेष सर्वश्रेष्ठ कर रहेको छ। र हामीलाई अझ यो बिहिबारको दिनमा परेको हुनाले पनि यो विशेष शुभ दिनमा परेको हुनाले निर्जला एकादशीको व्रत बसौँ, आफ्नो आध्यात्मिक जागरण उजागर गरौँ भन्दै सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र यो तुलसी रोपण विधिको बारेमा मैले फेरि अर्को भिडियो बनाउँछु एक महिना पछाडि, तुलसी कसरी रोपण गर्ने भन्ने बारेमा। आज बीज रोपणको कुरा गऱ्यौँ र यो बीज रोपण विधि अवश्य पनि यहाँहरूलाई लाभकारी रह्यो होला भन्ने आशा राखेको छु। भिडियो प्रस्तुति कस्तो लाग्यो आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट गर्न नभुल्नुहोला। भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै छिट्टै अर्को नयाँ जानकारीमूलक भिडियोका साथ यहाँहरूमाझ पुनः भेट्ने बाचा गर्दै आजको यो प्रस्तुतिबाट म प्रस्तुता गङ्गासागर उपाध्याय बिदा चाहन्छु। तपाईँ सम्पूर्णलाई भगवान विष्णुले सदा सर्वदा कृपा गरिरहन्। नमस्कार।